अभियानको आज 176 हप्ताको यो कार्यक्रममा यहाँहरूप्रति हार्दिक स्वागत सम्मान व्यक्त गर्दै हामीले 7:30 बजेदेखि निर्धारित समय बनाएका थियौँ। आज टेलिफोनले पनि अलिकति काम गरेन, मौसम पनि अलिकति प्रतिकूल जस्तै छ, 15 मिनट ढिलो भयो, यसको लागि क्षमा प्रार्थी छु म महानगरपालिकाको उपमहानगरपालिकाकै तर्फबाट। आज 176 हप्ताको यो अभियानको अगुवाई गरेको छ तुलसीपुर स्थित एउटा चर्चित शैक्षिक संस्था ग्रेट अरनिको माविले। यो ग्रेट अरनिको माविलाई प्रारम्भमै हार्दिक ताली बजाएर स्वागत सम्मान व्यक्त गरिदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमलाई मैले औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म तुलसीपुर उपमहानगरपालिका वातावरण समितिका संयोजक एवं वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय नमराज लामिछानेज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु।
काजी दर्शन दर्शन, गुड मर्निङ दाइ। त्यो एउटा झोला जति बच्यो दाइ, त्यसलाई के गर्ने होला दाइ? पानी नपर्ने भए त केही हुँदैन थियो, भित्र राख्ने ठाउँ भएन, प्लास्टिकले ढाकेको छ।
त्यसै गरी अतिथि आसन ग्रहणको लागि म तुलसीपुर उद्योग वाणिज्य सङ्घबाट आधिकारिक पदाधिकारीहरू मैले
तपाईँले अझ थप्ने भन्नुभयो होइन
तुलसीपुर उद्योग वाणिज्य सङ्घका सल्लाहकार आदरणीय समाजसेवी व्यक्तित्व नारायण खनालज्यूको गरिमामय उपस्थित रहेको छ।
हजुर? अब भरिको एक सेकेन्ड लाग्यो।
अतिथि आसन गर्नको लागि म हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी आजको कार्यक्रमको अगुवाई गर्ने संस्था ग्रेट अरनिको माविका प्रिन्सिपल आदरणीय व्यक्तित्व विष्णु सर आउनुभएको छ।
पठाउनु त दाइ। कति जति भयो? मैले पुरै प्लास्टिकले गराएको छु गर्नु त, तर पनि
विष्णु शर्माज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी प्रोग्राम डाइरेक्टर नारायण सर, त्यसै गरी हाम्रो नारायण सरलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु।
म यहाँ
र तुलसीपुर नगर जेसिजका महासचिव मोहन सुनारज्यूको गरिमामय उपस्थित रहेको छ।
म अहिले आउँछु क्या, नगर्नु त, के भन्नुहुन्छ क्या तपाईँले?
म अतिथि आसन गर्नको लागि अनुरोध गर्छु। त्यसै गरी वडा नम्बर 6 का निर्वाचित वडा सदस्य रुजमान भण्डारीज्यूको गरिमामय उपस्थित रहेको छ। म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी यहाँ हाम्रो कार्यक्रममा 19 नम्बर बाहिनीबाट प्रतिनिधित्व गर्नुभएको छ सरहरूले। यो टिमको क्याप्टेनज्यू लगायत सबैलाई अतिथि आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी ओम शान्तिबाट आउनुभएको सर म्याडमहरूलाई सबैलाई एकमुष्ट आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। समाजसेवी व्यक्तित्वहरू ईश्वर प्रसाद गैरे, टोपबहादुर महतरा, त्यसै गरी दरिबान डाङ्गीज्यू लगायत सबैलाई एकमुष्ट आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। ज्येष्ठ नागरिक सङ्घ दाङका अध्यक्ष खुमानन्द अधिकारीज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। पूर्व प्रहरी सङ्गठनका कुशलबहादुर आलेज्यू लगायत सम्पूर्ण हाम्रो अभिभावकज्यूहरूलाई एकमुष्ट रूपमा आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी यो कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाउनु हुने पत्रकार महासङ्घ दाङका सदस्य नारायण भण्डारीज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी कार्यक्रममा सहभागिता जनाउनु हुने सम्पूर्ण व्यक्तित्वहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घका टेकबहादुर ओली सरलाई पनि आसन गर्नको लागि हार्दिकतापूर्वक खत्री सरलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। लगायत सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा आसन गर्नको लागि अनुरोध गर्दै अब राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्छु।
सर, आजको यस कार्यक्रमका अध्यक्ष तुलसी उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्न हुने सम्पूर्ण अतिथिज्यूहरूलाई मैले एकमुष्ट सम्बोधन गरेँ सम्झेँ। र विद्यार्थी भाइ बहिनीहरू, ग्रेटर अरनिको सहकर्मी साथीहरू, आज हाम्रो ग्रेटर अरनिको माविलाई यस मदन आशिष चौकदेखि गुम्ला चौकसम्मको सरसफाइ गर्ने जिम्मेवारी अवसर जुन तुलसीपुर उपमहानगरपालिकाले प्रदान गरेको छ, यसको लागि म तुलसीपुर उपमहानगरपालिका उद्योग वाणिज्य सङ्घ यसको नेतृत्व गर्ने संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो अवसर हाम्रो लागि एउटा सुनौलो अवसर हुनेछ भन्ने हामीले महसुस गरेका छौँ र हाम्रो तुलसीपुर सफा तुलसीपुर हरियाली तुलसीपुर भन्ने नाराका साथ आज 176औं हप्तामा यो कार्यक्रम सम्पन्न हुँदैछ। यसको लागि हामी सबैको एउटा चाहिँ हाम्रो तुलसीपुरलाई सब सुन्दर सफा बनाउने जिम्मेवारी हुन्छ, न कि यो उपमहानगरपालिकाले मात्रै गर्ने अथवा उद्योग वाणिज्य सङ्घले मात्रै गर्ने भन्ने हुँदैन। यो हामी सबैको दायित्व हो, हामी सबैले चाहिँ यसमा सरिक हुनुपर्छ, सरकारवाला सबै सङ्घ संस्थाहरू यसमा लाग्नुपर्छ र आगामी दिनमा ग्रेटर अरनिकोले कहाँनिर के गर्नुपर्छ यसको लागि ग्रेटर अरनिको सदैव तयार रहेको कुरा म यहाँ सबै सामु चाहिँ हाम्रो विद्यालयको तर्फबाट प्रतिबद्धता व्यक्त
तपाईँको यसको एप्सको नाम के छ? ग्रुप के गराउनु?
अहिले पठाउँछु।
गर्न चाहन्छु र यो कार्यक्रमलाई सभ्य रूपमा भव्य रूपमा सफल पारौँ,
एनाउन्स गरिदिनु।
आइपी गएर सकारात्मक परिवर्तन,
सबै सहभागी भौँ। यो ग्रेटर अरनिको अगुवाईमा हुन लागेको कार्यक्रम सम्पन्न होस्।
सकारात्मक परिवर्तन सुन्नुभयो? आइपी गएर सकारात्मक परिवर्तन।
यो आज एक दिन मात्रै नभएर हामी यो टोललाई सरसफाइ गर्ने, सुन्दर बनाउने, सफा बनाउने जिम्मेवारी हामीले पाएका छौँ। यो अवसरलाई हामीले चाहिँ नि एउटा राम्रो एउटा उसमा देखाउनेछौँ, काम गरेर देखाउनेछौँ भन्ने प्रतिबद्धतासहित यो कार्यक्रमको सफल शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ विष्णु सरलाई। मैले एउटा जानकारी गराउन चाहन्छु, विभिन्न सङ्घ संस्थाहरूको नेतृत्वमा भएका यी कार्यक्रमहरू आफूले सार्वजनिक सञ्चार माध्यमहरूमा प्रशस्त रूपमा देख्न नपाए पनि तपाईँहरूको चाहिँ आम सञ्चार माध्यममा तपाईँहरूले यहाँ पाउनुहुनेछ। सामाजिक सञ्जालमा आइपी गैरे सकारात्मक परिवर्तन भन्ने सरले एउटा साइट बनाउनु भएको छ। त्यो साइटमा भिजिट गरेर तपाईँहरूले एक हप्तादेखि लिएर अहिले 176 हप्तासम्मको भिजुअल तपाईँहरूले हेर्न सक्नुहुनेछ। हरेक विद्यार्थी भाइ बहिनीहरू सबैले यो भिजुअल बनाउनु भएको छ, उहाँले रेकर्ड गर्नु भएको छ। मलाई पनि अहिले इन्डोनेसिया पुग्दा धेरै सहयोग गर्यो। उहाँलाई चाहिँ एकमुष्ट ताली बजाएर धन्यवाद प्रदान गर्नुहुन पनि म अनुरोध गर्छु। आइपी गैरे सकारात्मक परिवर्तन भन्नेमा यहाँहरूले खोज्नुभयो भने आफ्नो उपस्थिति देख्नुहुनेछ। यहाँहरूलाई धन्यवाद। कति पनि ढिलो नगरिकन आजको रुट आज हामी यहाँबाट तल्लोपट्टि गएर गुमरा चोकमा समापन गर्नेछौँ। आजको कार्यक्रमलाई आफ्नो मन्तव्यसहित शुभारम्भ गरिदिनु हुन म तुलसीपुर उपमहानगरपालिका वातावरण समितिका संयोजक आदरणीय दाजु नमराज लामिछानेज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो सामाजिक अभियन्ता पूर्व जेसी मेम्बर जेसी अध्यक्ष तुलसीपुर नगर जेसिसका नगरपालिकाका सूचना अधिकारी झरेन्द्र खरेलज्यू। आज यस कार्यक्रमलाई होस्ट गरेर यो सामाजिक अभियानमा आफ्नो योगदान पुर्याउनु हुने ग्रेट अर्नीको प्रिन्सिपल सर, त्यस्तै गरी प्रोग्राम कोअर्डिनेटर नारायण सर र यो अभियानमा लाग्नुभएका सम्पूर्ण बालबालिकाहरू र तुलसीपुर उद्योग वाणिज्य सङ्घका महासचिव, सल्लाहकारज्यू, सदस्यज्यू, वडा नम्बर 6 का मेरा जनप्रतिनिधि मित्र दुजमान भण्डारीज्यू, यस सामाजिक अभियानमा निरन्तर लाग्नुहुने 19 नम्बर बाहिनीका नेपाली सेनाका टिम क्याप्टन सहित सम्पूर्ण प्रतिनिधिहरू, ओम शान्तिका सम्पूर्ण परिवार, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष एवं अन्य प्रतिनिधिहरू, यसै गरी पत्रकार महासङ्घका सदस्यज्यू, रोटरी क्लबका अध्यक्षज्यू, लायन्स क्लबका अध्यक्षज्यूहरू, जेसिसका अध्यक्षज्यूहरू, अध्यक्ष लगायत सम्पूर्ण टिम, यस्तै सामाजिक अभियन्ता ईश्वरीजी, टोपजी र सम्पूर्ण महानुभावहरू, म यहाँहरूप्रति सम्पूर्ण विद्यालयबाट पाल्नुभएका सरहरू, यहाँहरूप्रति सर्वप्रथम यो शुभ बिहानी मङ्गलबारको आज यो अभियानमा नगरपालिका तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज 176 अभियानमा हामी कुदेका छौँ। मलाई लाग्छ यो अभियान निरन्तर जारी रहनेछ। तुलसीपुरको मुहार फेर्नको लागि, समाज परिवर्तनको लागि, तुलसीपुरमा एउटा सरसफाइको एउटा नयाँ नमुनाको रूपमा काम प्रस्तुत गर्नको लागि सामाजिक अभियान थालिनु भएको आज 176 हप्तामा हामी पुगेका छौँ। हामीले एक अर्कालाई दोष लगाएर फोहोर भएको मात्रै देखाउने हिजोदेखि गरेका थियौँ भने आज स्वयं हामी आफै पनि आफ्नो घर, आँगन र नगर र आफ्नो समुदायलाई सफा गर्न लागि परेका छौँ। त्यसले मात्रै पुगेन। अब हामी यो अभियानलाई फेरि आकर्षण बनाउनको लागि विभिन्न अर्गनाइजेसनहरूले हामी हात्तीमालो गर्छौँ, हामी होस गर्छौँ भनेर अगाडि बढ्नु भएको छ। त्यो उदाहरण आज अरनिको बोर्डिङ स्कुलले अगाडि सारेको छ। म तपाईँहरूप्रति फेरि पनि सम्पूर्ण बालबालिकाहरूलाई सम्मान गर्नको लागि सबैले एकचोटि ताली पिटेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साँच्चै अब बालबालिकाको भविष्य भनेको हाम्रो भविष्यसँग जोडिएको छ। हामी बालबालिकालाई के हेर्ने भनेका छौँ भने बालबालिका भोलिका कर्णधार हुन्, भविष्य कर्णधार, कर्णधार मात्रै होइन, बालबालिका वर्तमानका साझेदार पनि हुन्। आज तपाईँहरू हामीसँग एउटा सरसफाइ अभियानमा साझेदारीको रूपमा हात अगाडि बढाउनु भएको छ। पक्कै पनि यो सामाजिक परिवर्तनले एउटा नतिजा दिनेछ, जसले तपाईँहरूबाट सुरुवात भएको यो काम पक्कै पनि तपाईँहरूले आफ्नो स्कुल, आफ्नो आँगन, आफ्नो घर, आफ्नो परिवारसँग जोडिएको सवालहरू अब समुदायले सचेत गराउँदै हुनुहुन्छ। झरेनजीले भनिसक्नुभयो, अरनिको बोर्डिङ स्कुल तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को यही प्राङ्गणभित्र जहाँ हामी उभिएका छौँ त्यही नजिकैको इस्टाब्लिस भएको एउटा विद्यालय हो, जसले उत्कृष्ट रूपमा विभिन्न कामहरू गर्दै गएको छ। आज तपाईँहरू त्यहीबाट त्यहीको जनशक्ति उत्पादन भएर समाजलाई परिवर्तन गर्न आउँदै हुनुहुन्छ। भोलि तपाईँहरू यो ठाउँको सोसियल एक्टिभिस्टको रूपमा आफूलाई पहिचान गर्दै हुनुहुन्छ र सोसियल वर्कमा मलाई लाग्छ सोसियोलोजी पढाउने, सामाजिक शिक्षा पढाउने सरहरूले पनि यसलाई धेरै मोटिभेसन गर्नुभएको होला। यो भनाइ तपाईँहरूको प्रति अब यसरी तुलसीपुरमा म्यासेज जाँदैछ कि अब तुलसीपुरको सरसफाई विद्यालय जाग्यो, बालबालिका जागे, अब कहीँ पनि सरसफाईको रूपमा कमी कमजोरी देखियो भने विद्यालयका सम्पूर्ण बालबालिकाहरूले औँलो ठहर्याउनेछन् र सरसफाई कदापि फोहोर गर्ने मान्छेहरूलाई सबैलाई सचेत गराउनेछन्, त्यसपछि होसियार गराउनेछन्, होइन भने कानुन अनुसार दण्ड गर्ने बाध्यताको लागि प्रेसर दिनेछन् भन्ने कुरा आजको यो सन्देशले दिएको छ। म तपाईँहरूप्रति धेरै आभार व्यक्त गर्दै पक्कै पनि अब यो दिन आजको मङ्गलबार 176को अभियानको दिन मात्रै होइन रहेछ अरनिको। अब यो अरनिको आफै हामी जहाँ छौँ त्यहीँको सबै भूगोललाई वाच गर्ने वाच ग्रुपको रूपमा इस्ट्याब्लिस भइसकेको भन्ने कुरा यो सन्देश आज हरेक म्यासेजबाट जाओस् भन्न म चाहन्छु। त्यसकारण हामी हिँड्दा घुम्दा देखेका फोहोरका कुराहरू र कोही मानिसले नजानेर फोहोर गर्दैछ भने उसलाई प्लिज तपाईँले फोहोर गर्न हुँदैन। यो सभ्य समाजलाई पहिचान दिनको लागि यसरी यो एक ठाउँमा जम्मा गर्नुहोस्। जम्मा भएको फोहोरलाई सम्बन्धित ठाउँले यसलाई गन्तव्यमा लगेर व्यवस्थापन गर्नेछ। जो तुलसीपुरमा लागि फोहोरको गाडीहरूले प्रत्येक दिन फोहोर उठाएर एउटा ल्यान्डफिल साइटमा व्यवस्थापन गर्दैछ, त्यो पनि सक्नुहुन्न रे, गाडी आएन रे, गाडीलाई गाली नगर्नुहोस्। हामीले एकले अर्काले गाली नगरौँ। अरनिको बोर्डिङ स्कुल जाँदाखेरिको तपाईँको लेफ्ट साइड दायाँ यताबाट जाँदा बायाँ साइडमा एउटा खाल्डो देखिन्छ। यो चौक तपाईँ अरनिको इन्ट्री गर्ने बित्तिकै त्यो खाल्डोमा फोहोर कसले फाल्यो, अब तपाईँहरू वाच गर्नु फोटो खिच्नु, त्यो व्यक्तिलाई पक्रेर नगरपालिकाले सजाय दिन्छ, जरिवाना दिन्छ। भोलिदेखि तपाईँहरू हिँड्ने बाटो पनि सफा हुनेछ। त्यहाँ धेरै धेरै टोलवासीले मलाई उजुर गर्न आउनुभयो। उजुर मात्रै होइन, फालेको मान्छे पक्रेर ल्याउनुहोस् भन्दैछु, कसैले पक्र्नु भएको छैन। फाल्न पाइँदैन। आफ्नो घरको भान्साको फोहोरलाई व्यवस्थापन गर्नु। कुहिने फोहोर छ भने राख्नुहोस्, त्यसलाई चाहिँ एक ठाउँमा माटोमा गाडेर मल बनाउनुहोस्, त्यसलाई गमलामा राख्नुहोस्, तरकारी कौसी तरकारी फलाउनुहोस्, त्यसले पनि तपाईँलाई फाइदै गर्छ। म तपाईँलाई फेरि पनि धन्यवाद दिँदै आजको रुट हामीले आयोजना गरिसक्यौँ। धेरै छोटो रुट छ। हामी यस चोकबाट मदरासी चोकबाट दक्षिणतिर लाग्छौँ, घुम्रा चोकसम्म जान्छौँ, दायाँ बायाँका फोहोरलाई हेर्छौँ, अनुगमन मूल्याङ्कन गर्छौँ, भएकै छ भने उठाउँछौँ, अटेरीको नाम दिन्छौँ, अनि त्यसपछि त्यही समापन गरेर आयो बिदा हुन्छौँ। र यो कार्यक्रम निरन्तर जानेछ भन्ने कुराहरू यहाँहरू बिचमा राख्दै यो कार्यक्रमलाई भव्य र सभ्यमा सक्रिय सहभागिता जनाउनेहरूलाई फेरि पनि धन्यवाद दिँदै यो कार्यक्रम अगाडि बढेर यो रुटमा अगाडि बढ्नको लागि सबलाई हार्दिक अनुरोध गर्दै अन्तमा त्यो चोकमा बालबालिकाको तर्फबाट प्रतिबद्धतासहित यो कार्यक्रम यही विसर्जन हुने कुरा यहाँहरूप्रति फेरि जानकारी गराउँदै म यो कार्यक्रम अगाडि बढेको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार।
Let's go. Gopal sir हात मिलायौँ नि, सबै सफा त। नमस्ते। त्यो साइडतिर बढी पर्छ। नानु गुलाब चाहियो ताना, मैले युज गरेको छैन है। यो उठाउने उसमा उठाउने छिटो नि।
एकदम आउनु पर्यो नि त। साउदीले पनि यता हेर्नु न, यो पनि ठिक छ। भुवनेश्वरी ट्रेडर्सको अगाडि टन्न आफै सरसफाइ।
फोहोर फाल्ने गाडी आयो भने त्यो गाडीमा मात्रै राख्नुहोस्, सक्नुहुन्छ भने फोहोरलाई ग्रेडिङ गरिदिनुहोस् र त्यसलाई गल्ने र नगल्ने रूपमा राखेर गल्नेको कम्पोस्ट मल बनाएर आफ्नो सरसफाइमा युज गर्नुहोस्। नगल्ने फोहोर छ भने त्यसलाई लगेर बिक्री गर्नुहोस्, फोहोरलाई मलमा रूपान्तरण गर्नुहोस्। हाम्रो अनुरोध छ, तुलसीपुरको पहिचान तुलसीपुरवासीको हातमा रहेको बेहोरामा जानकारी गराउन चाहन्छु। यसरी टोल विकास संस्थाहरू गठन गरिएको छ। टोल विकास संस्थाहरूको दायित्व उपमहानगरपालिकाबाट बाटो निर्माणको लागि पैसा माग्ने नभएर आफ्नो स्थानको लागि सरसफाइ गर्ने, आफ्नो स्थानको पहिचान देखाउने, यहाँको सामाजिक कार्यमा सहभागिता जनाउने पनि भएको बेहोरा निवेदन गर्दै हरेक बस्ती बस्तीबाट, टोल टोलबाट, पसल पसलबाट सरसफाइका सामग्री झाडु लिएर यी विद्यार्थी भाइ बहिनीहरूसँग तपाईँहरू हातेमालो गर्दै अगाडि आउन म अनुरोध गर्छु। आदरणीय उपस्थित महानुभावहरू, आफू नजागे अरू जाग्दैन, अहिले नगरे कहिले गर्ने, आज नगरे कहिले गर्ने। त्यसैले आफ्नो घर अगाडिको सरसफाइ गरेर तपाईँ आफै तल्लीन हुनुहोस् भन्ने निवेदन गर्न चाहन्छु। आज 176 हप्तामा पुगेको छ। अब लगातार पाँचवटा हप्ता,
आउँछ।
यो सरसफाइ अभियानलाई स्पेसल डेको रूपमा यहाँहरूले गठन गर्न सक्नुहुनेछ। अब पाँचवटा हप्ता याद भइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। आज सयौँ विद्यार्थी भाइ बहिनीहरू, ग्रेट अरनिकोका सयौँ विद्यार्थी भाइ बहिनीहरूको गरिमामय उपस्थितिमा विभिन्न सङ्घ संस्थाका तथा भद्र बलाद्य श्रेष्ठ व्यक्तित्वहरू, जनप्रतिनिधिहरूको गरिमामय उपस्थितिमा यो सरसफाइ भएको छ। मदन आशिष चोकदेखि गुमरा चोकसम्मको सबै सरसफाइ गर्ने जिम्मेवारी यहाँ टोक क्षेत्र ग्रेट अरनिको बोर्डिङको छ। ग्रेट अरनिको बोर्डिङका आदरणीय विद्वान सर म्याडमहरू, त्यसै गरी प्यारा विद्यार्थी भाइ बहिनीहरूले कुनै पनि बेला तपाईँहरूलाई निगरानी गरेर बोर्डबाट संस्था या पसल या घरधनीको नाम सूचित गरेर उपमहानगरपालिकालाई रिपोर्ट गर्न सक्नेछन्। त्यस बेला तपाईँ कारवाहीको भागीदार हुन सक्नुहुनेछ। अब अनुगमन कसले गर्ने? अब अनुगमन कसले गर्ने भन्दा जसले पनि अनुगमन गर्ने। अब यो क्षेत्रको अनुगमन ग्रेट अरनिको हरेक विद्यार्थी भाइ बहिनीहरूले गर्नेछन् र तुलसीपुर उपमहानगरपालिकामा गरेको छ, त्यसको लाभ उठाउँदैछन्। त्यसैले आदरणीय व्यक्तित्वहरू, हामीले कहरले होइन रहरले जागौँ, अर्काको होइन आफ्नै सहर सफा राखौँ, आफ्नो पहिचान दियौँ। सुन्दरताको पहिचान विश्वभरि नमुना हुन्छ। घुम्न जाउँ तुलसीपुर अभियान, भिजिट नेपाल 2020को अभियानमा पनि सफा पार्ने सुन्दरता एउटा महत्त्वपूर्ण कडी हो। त्यसैले यहाँहरूको गरिमामय उपस्थिति रहोस्। टोल टोलबाट उठ्नुहोस्, तपाईँको पसल पसलबाट उठ्नुहोस्, बस्ती बस्तीबाट उठ्नुहोस्। घर अगाडि रहेको फोहोरलाई मङ्गलबार मात्रै नभएर सातै बार सातै दिन सातै समय सरसफाइ गरेर एउटा सुन्दर पहिचान दिनुहोस्। तपाईँहरू एउटा राष्ट्रिय राजमार्गको महत्त्वपूर्ण ठाउँमा बस्नुभएको छ। यति ठुलो चौडा सडक छ, राष्ट्रिय राजमार्ग, यहाँ कैयौँ मान्छेहरू हिँड्ने लोडतोड गर्ने आफ्नो पहिचान बनाउनुहोस्। घरको अगाडि, कुनै पनि घरको अगाडि बनाइँदैन, अत्यन्त न्यून मात्रामा छ। अगाडि गमला राख्नुहोस्, फुल रोप्नुहोस्, यसरी पानी परेको छ, पानीले आफै पनि मनपर्छ। सुन्दरता हेर्नुहोस् भने आफ्नो पहिचान तयार गर्नुहोस्। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई टोल टोलबाट यहाँ कार्यक्रममा सहभागिता जनाउन पनि म अनुरोध गर्छु।
जानुहोस् अगाडि, जानुहोस् अगाडि, अगाडि जाउनुहोस्।
आज 176औं हप्ताको सरसफाई अभियान कार्यक्रम सुरु भएको छ। आजको अगुवाई ग्रेट अरनिको उच्च माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र सरहरूको उपस्थितिमा यसरी सञ्चालन भएको छ। र हाम्रो अभियानमा नेपाली सेना, पूर्व प्रहरी संगठन, हाम्रा रोटरी क्लब आदि लगायत सम्पूर्ण संघ संस्थाहरूको सहभागिता रहेको छ। यसै गरी हाम्रा आदरणीय मित्र यो धैरेन्द्र खरेलज्यू सूचना अधिकारी र ईश्वरी गैरेज्यू, हाम्रो बसन्त खड्गीज्यू लगायतका सम्पूर्ण टोलीहरू यहाँ हुनुहुन्छ। हाम्रो सूचना अधिकारी धैरेन्द्रज्यूले सबै स्थानीय वासीहरू, टोल संस्थाहरू, व्यापारी बुद्धिजीवीलाई आफू आफ्नो फोहोर आफ्नो घर अगाडिको आफू उठाउनुहोस् भनेर हार्दिकतापूर्वक अनुरोध विनम्र निवेदन गर्दै सूचना प्रवाह गर्दै सरसफाई अभियानमा सरिक रहनु भएको छ। उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी ओम शान्ति टिम यहाँ आएको छ। ओम शान्तिले पनि एकदम सक्रियताका साथ सुरुदेखि अहिलेसम्म भाग लिनु भएको छ। यसै गरी हाम्रो पूर्व प्रहरी संगठनका मित्रहरू यहाँ हुनुहुन्छ। हाम्रो वडा नम्बर 6 का वडा सदस्य दुजमान भण्डारीज्यू हामीहरूको कार्यक्रममा सहभागी हुनुभएको छ। यहाँको गरिमामय उपस्थितिले यो कार्यक्रमलाई अझ रौनकता थपेको छ। आदरणीय विद्यार्थी भाइ बहिनीहरू यसरी सधैँ सहभागी भएर हाम्रो कार्यक्रममा लागिराख्नु भएको छ। आजको अगुवाई ग्रेट अरनिको उच्च माविले गरेको छ र हाम्रा धेरै विद्यार्थी भाइ बहिनीहरू यो कार्यक्रममा सरिक भएका छन्। ओम शान्तिका हाम्रा आदरणीय दाई बहिनीहरू सधैँ यो कार्यक्रममा सरिक भएर काम गर्नुभएको छ। यसरी हाम्रो सरसफाई अभियान दिन प्रतिदिन एकदम राम्रो, सभ्य र भव्य किसिमले अगाडि बढिराखेको छ। आउँदा दिनहरूमा हाम्रो तुलसीपुर सहर एकदम भव्य सभ्य र राम्रो किसिमले चाहिँ यो हुनेछ। सबैको आकर्षकको केन्द्र बिन्दु रहनेछ। यो कार्यक्रममा सबै सरिक भएर आफ्नो घर आँगन कोठा सरसफाई गर्न सधैँ तत्पर रहनुपर्छ। आदरणीय हाम्रो वातावरण संयोजक 6 नम्बर वडा अध्यक्षज्यू अगाडि हुनुहुन्छ। उहाँले निर्देशन दिइराख्नु भएको छ र सधैँ यो कार्यक्रममा निरन्तरता दिएर यसलाई कसरी भव्य सभ्य गराएर तुलसीपुर सहर एकदम राम्रो कसरी गराउने भन्ने विषयमा सधैँ चिन्तन मनन गर्ने एकदम प्रबुद्ध हाम्रो विद्वान वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी सबैहरूबाट यसरी सहयोग भएको छ। हाम्रा ग्रेट अर्नीका विद्यार्थी भाइ बहिनीहरू यसरी सरसफाई अभियानमा तल्लीन भएर लागिराखेको अवस्था छ। पूर्व प्रहरी संगठनका अध्यक्ष हाम्रो कुशल आलेज्यू यहाँ रहनु भएको छ। यसै गरी यहाँको पनि सधैँ निरन्तरता छ यसमा। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको निरन्तरता सधैँ रहिरहनेछ। हाम्रो भाइ सधैँ कविताबाट हाम्रो कार्यक्रमलाई एकदम राम्रो गराउने इमान भाइ पनि यहाँ हुनुहुन्छ। उहाँ सधैँ कविता पढेर हामीलाई रमाइलो सुनाउनुहुन्छ। यसै गरेर हाम्रा 19 नम्बर बाहिनीका सैनिक दाजुभाइ दिदी बहिनीहरूको यहाँ गरिमामय उपस्थितिले झन् यो कार्यक्रमलाई रौनकता थपेको छ। उहाँ क्याप्टन हाम्रो अगाडि यहाँ यसरी हुनुहुन्छ। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको सहभागिताले यो कार्यक्रम भव्य र सभ्य भएको छ र आउँदा दिनहरूमा हाम्रो तुलसीपुर सहर एकदम सरसफाई अभियानमा अग्रणीय भूमिका निर्वाह गर्नेछ।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले निर्धारण गरेको समय करिब करिब समाप्त भएको छ। म आदरणीय विष्णु सर, आदरणीय नारायण सर कता हुनुहुन्छ, म आमन्त्रण गर्न चाहन्छु। यो कार्यक्रमका संयोजक आदरणीय दाजु नवराज लामिछानेज्यू, त्यसै गरी निर्वाचित वडा सदस्य आदरणीय व्यक्तित्व दुजमान भण्डारी बर्सातज्यू लगायतको टिम हामीलाई अभिभावकत्व प्रदान गर्न आउनुभएको छ। त्यसै गरी सम्पूर्ण यो कार्यक्रममा आफ्नो गरिमामय उपस्थित जनाउनु हुने सङ्घ संस्था, टोल विकास संस्था सबैलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। हाम्रो निर्धारित समय समापन गर्ने समय भइसकेको बेहोरा म सबैलाई जानकारी गराउँदै म यतातर्फ आमन्त्रण गर्न चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू एकातिर आइदिनु हुन म अनुरोध गर्छु। शिक्षक गुरुवर्गज्यूहरू, त्यसै गरी 19 नम्बर बाहिनीका सकल दर्जाका आदरणीय सरहरू, त्यसै गरी सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबै एकातिर म आमन्त्रण गर्न चाहन्छु। आजको
हाम्रो आदरणीय मित्र ईश्वरी गैरेज्यू यहाँ हुनुहुन्छ।
कार्यक्रममा जोरदार उपस्थिति र अत्यन्त भव्य तथा सभ्य रूपको उपस्थिति जनाइदिनु हुने ग्रेट अरनिको बोर्डिङ स्कुलप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै एकचोटि जोरदार तालीका साथ उक्त बोर्डिङका विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाएर सम्मान व्यक्त गरिदिन हार्दिकतापूर्वक अनुरोध गर्दछु।
उहाँ सधैँ हाम्रो यो कार्यक्रमलाई भिडियो बनाएर देश विदेशसम्म हाम्रो पठाएर हाम्रो यो कार्यक्रमलाई एकदम सभ्य भव्य गराउने क्रममा सधैँ लागि पर्नु भएको छ। उहाँले यो पठाइएको सन्देशबाट यो हाम्रो तुलसीपुर सहर राम्रो र भव्य सभ्य हुनेमा हामी विश्वस्त छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हातमा पन्जा लगाएको हुनाले हात त्यति पड् मलाई थाहा छ। अब मन पड्किएको छ आज खुसीका साथ। यहाँहरूलाई धन्यवाद छ। आगामी चारौँ हप्तासम्म अब लगातार प्याक भइसकेको छ।
धन्यवाद सर, महत्त्वपूर्ण समय दिनुभएकोमा।
अब आउने हप्ताको अगुवाई लायन्स क्लब अफ दाङले गर्नेछ। लायन्स क्लब अफ दाङको अगुवाईमा अब हप्ताको कार्यक्रम हुनेछ। लायन्स क्लब अफ दाङको पनि कुन रुट हो भन्ने हामीले त्यहाँ वितरण गरिसकेका छौँ। उहाँहरूले त्यही रुटमा आफ्नो सरसफाइ अभियान चलाउनु हुनेछ। लायन्स क्लबका कुनै पदाधिकारी आउनुभएको छ भने, लायन्स क्लबका पदाधिकारीज्यूहरू कोही हुनुहुन्छ भने उहाँहरूको अनुरोध आइसकेको छ, मैले बुकिङ गरिसकेको छु। त्यस पछाडि सिलाइ सङ्घ छ, त्यस पछाडि हामीलाई रूपबहादुर खत्रीज्यूले सहकारीले गर्ने भनेर भन्नुभएको छ। अझ तुलसीपुर नगर जेसिजको पद हस्तान्तरण पछिको कार्यक्रमको 4 दिनको एउटा कार्यक्रम बाँकी छ। धेरैले अनुरोध गर्नुभएको छ। पूर्व प्रहरी सङ्गठनले यो शुभारम्भ गरेर खाता खोलेको थियो, फेरि पनि हामीलाई दिनुपर्छ है झरेनजी भनेर अघि न कुशलबहादुर आलेजीले भन्नुभएको छ। यो कार्यक्रम तपाईँकै कार्यक्रम भएकोले यहाँ आफै सरिक हुन सक्नुहुनेछ। सबैलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रममा आफ्नो यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई, यो कार्यक्रम कस्तो लाग्यो, आवश्यकता महसुस कतिको गर्नु भएको छ भन्ने विषयमा आफ्नो भनाइ राखिदिनु हुन ग्रेट अरनिको मावि कक्षा 11 ल विषय अध्ययन गर्ने अभिषेक दाहाल भाइलाई म आफ्नो संक्षिप्त मन्तव्यको लागि अगाडि बोलाउँछु।
विद्यार्थी भाइ बहिनीहरूबाट
भाइ अभिषेक दाहाल, ब्रो अभिषेक।
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु यो क्लिन तुलसीपुर ग्रिन तुलसीपुर सरसफाइ तथा सचेतना अभियानको लागि, किनभने उहाँले गर्दा नै हामी यहाँसम्म आइपुगेका हौँ। त्यसै गरी फेरि पनि धन्यवाद दिन चाहन्छु ग्रेट अरनिकोलाई। किन थाहा छ? टु गेन सर्टिफिकेट मात्र नभएर to gain skill and knowledge अभियानमा लाग्ने ग्रेट अरनिकोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यस्तै राम्रो राम्रो प्रोग्राम आयो भने उहाँले हामीलाई कहिले पनि छुटाउनुहुन्न। सायद हाम्रो क्लासको जान नपाइने अर्को क्लासको गएकै हुन्छ। यस्तो सर्टिफिकेट मात्र नभएर नलेज केही स्किल पाउनु नै ठुला कुरा हो भन्ने ग्रेट अरनिको माविका प्रिन्सिपल, प्रोग्राम डाइरेक्टर, सम्पूर्ण शिक्षकको आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब आज भएको विषयगतमा जाँदाखेरि यो सबै यतातिरको गाउँ समाजले सुन्नुभयो कि नै, देख्नुभयो कि नै, हजुरहरूको लागि हामी ग्रेट अरनिको आयौँ। अब सधैँ आउन नसके पनि तपाईँहरूले के जनचेतना थपाउनु पर्यो भन्दाखेरि विद्यार्थीले आइरहेछ भने हामी आफ्नो घर वरिपरि सफा राख्नुपर्छ भनेर तपाईँले आफूमा जनचेतना ल्याउनु पर्यो र सम्पूर्णलाई कोहीले नसुनेकोलाई सुनाउनु पर्यो।
ताली ताली।
सर्वप्रथम त यस वातावरण सरसफाइ अभियानमा यो पहिलेदेखि लागू भएको थियो, लिखित रूपमा भए पनि कार्यान्वयन त्यस्तो भएको थिएन, अब भर्खरै हुँदैछ र यसमा हामी सबैले साथ दिनुपर्छ। तपाईँहरूको साथ मिलेन भने आफै सरसफाइ हुन्छ र कति दिन आउन सक्नुहुन्छ हाम्रो अग्रजहरू। त्यही भएर आफ्नो घर परिवारलाई घर वरिपरि सबैले सफा राख्यो भने केही फोहोर हुँदैन। सबैको घर अगाडि सबै बाटा घरहरू त छ नि, घरहरूको अगाडि राख्यो भने केही फरक पर्दैन। त्यसैले यहाँ टोल समाजहरूलाई यो पनि जनचेतना फैलाउनको लागि आज ग्रेट अरनिकोले अग्रज लिएको हो। त्यसै गरी अब आगामी दिनहरूमा पनि फोहोर नहोस् भन्न चाहँदै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
भाइ, कार्यक्रम समापन भएको घोषणा गर्दैछु। आज्ञा अनुसार कार्यक्रम समापन भएको।
अब आजको कार्यक्रम यहीँ नै समाप्त हुन्छ।
176औं हप्ताको कार्यक्रम।
त्यसैले सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाह्यो। यो सङ्गठन संस्थाहरू जो जो आउनुभयो त्यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण आर्मीजीहरूलाई पनि देखिसके। त्यसै गरी सङ्घ संस्थाहरू मैले नाम नथपाएको पनि हुनसक्छ, त्यही भएर म कोहीलाई पनि भन्न चाहेन। आगामी दिनमा जसको छ उहाँले पनि केही हजुरहरूको पुगेन भने हामीहरूलाई तपाईँले सम्झन सक्नुहुन्छ। हजुरहरूको लागि, हाम्रो देशको लागि हामी अगाडि बढ्ने नै छौँ। अहिलेलाई भने यो कार्यक्रम यहीँ नै समाप्त गर्नुपर्ने हुन्छ। हुन्छ, धन्यवाद।
समापन भएको घोषणा गर्दैछु।
समापन गर्ने घोषणा गर्दछु। हस्, धन्यवाद।
ल धन्यवाद, ल सबैलाई धन्यवाद।